अब components of blood circulatory system. अब यसको कम्पोनेन्ट्सहरू के के भयो हेर्नुहोस्। What are the different components of this system? अब यो सिस्टमको विभिन्न कम्पोनेन्ट्सहरू के के छ? नम्बर एकमा हेर्नुहोस् त, तपाईँको के भयो भन्दाखेरि नम्बर एकमा भनेको के भयो? Heart, human heart, B blood vessel, number C blood. यो टपिकमा हामीले यही तिनवटा कुरा विस्तृत रूपमा पढ्छौँ। के के भन्दाखेरि हार्ट, ब्लड भेसल्स एन्ड के भन्ने त यो ब्लड। यो तिनवटाको बारेमा हामी के गर्छौँ त पढ्छौँ यो सिस्टममा। ह्युमनको हार्ट, ब्लड एन्ड के भन्ने त यो ब्लड भेसल्स। अब हाम्रो के छ भन्दाखेरि सबभन्दा पहिलो कुरो, अब हामी पहिला के को बारेमा पढ्छौँ भन्दाखेरि त ह्युमनको हार्टको बारेमा हेर्नुहोस्। अब हाम्रो बडीमा यो हार्टको ओरिजिन कहाँबाट भयो, कसरी भयो, एउटा कुरा तपाईँले याद गर्नुपर्ने कुरा छ। हाम्रो बडीको विकास हुने क्रममा सबैभन्दा पहिलो सुरुवातीमा बन्ने अर्गेन यही हो हार्ट। जब जाइगोट बन्छ, जाइगोट पछाडि सबैभन्दा पहिलो बन्ने हार्टबिट आउँछ। Heart is the what main organs or the first organs develop in case of what human body. सबैभन्दा पहिलो कुरो हार्टको यसको ओरिजिन, हार्टको ओरिजिन कहाँबाट भयो भन्दाखेरि heart develop from mesoderm layer. सबभन्दा पहिलो कुरा हाम्रो ह्युमनको हार्ट कुन लेयरबाट बन्यो? मेसोडर्मबाट। तपाईँले नाम पनि सुन्नुभयो होला यसको। जर्म लेयरमा तपाईँले कतिवटा जर्म लेयर पढ्नु भएको छ? इम्ब्रियोनिक लेयर कतिवटा हुन्छ? तिनवटा। पढ्नु भएको छ कि छैन मनिष?
हजुर सर।
पढ्नु भएको छ यो जर्म लेयर?
पढेछ सर।
कुन कुन?
सर, जर्म लेयर जम्मा तिनवटा हुन्छ।
कुन कुन?
एउटा हुन्छ एक्टोडर्म, एउटा हुन्छ मेसोडर्म अनि एउटा हुन्छ इन्डोडर्म।
को बोल्दै हुनुहुन्छ, मनिष?
नो सर, म आदित्य।
ओहो, आदित्य जाधव।
यस सर, आजदेखि हो।
एक्टोडर्म, त्यसपछि अर्को के त मेसोडर्म, अनि अर्को के हुन्छ त इन्डोडर्म। यो तिनवटा लेयरबाट हाम्रो कम्प्लिट बडीको डेभलपमेन्ट भनेको यही तिनवटा लेयरबाट हुन्छ, एक्टोडर्म, मेसोडर्म र के भन्ने त इन्डोडर्म। यो तिनवटा लेयर मध्ये हाम्रो मुटुको डेभलपमेन्ट, हार्टको डेभलपमेन्ट भनेको कुन लेयरबाट भयो त? यो मेसोडर्म लेयरबाट भयो। अथवा our heart originated develop from के भन्ने त मेसोडर्म लेयर्स। मेसोडर्मको लेयरबाट चाहिँ ह्युमनको हार्टको डेभलपमेन्ट भएको छ भनेर बुझ्नु। अनि what types of heart we have? ह्युमनको heart कुन टाइपको हार्ट हो भन्दाखेरि human heart is what? Myogenic. Human heart is myogenic. Human heart is myogenic. यो मायोजेनिक भनेको के हो? What types of heart is called myogenic? कस्तो हार्टलाई भन्ने मायोजेनिक हार्ट? मायोजेनिक हार्ट भनेको त्यस्तो हार्ट हो जहाँ तपाईँको के हुन्छ, हार्ट बिट कहाँबाट ओरिजिन भएको हुन्छ? हार्टको मसल्सबाटै हुन्छ। That is heart beat originates within the muscles, within the muscles of what? Heart.
And this types of heart, myogenic heart, this myogenic heart continue to beat, continue to beats even after it is taken out from our what? Body for certain minute, for 4 to 5 minutes, for certain minutes, for certain minutes. हामीले हार्टको बारेमा के के पढ्यौँ हेर्नुहोस्। हाम्रो हार्टको डेभलपमेन्ट कुन लेयरबाट भयो भन्दाखेरि के भन्यो हामीले त्यो मेसोडर्म लेयरबाट भयो। अब यो ह्युमनको हार्ट कुन टाइपको हार्ट हो? हार्ट जेनरली भनेको अर्ग्यानिजम्सहरूमा भर्टिब्रेट्स र इन्भर्टिब्रेट मिलाएर हार्ट्स भनेको दुई किसिमको पाउँछ, एउटा मायोजेनिक हुन्छ, एउटा हुन्छ न्युरोजेनिक। र न्युरोजेनिक हार्ट भनेको तपाईँको के हुन्छ भन्दाखेरि that works under our what? Central nervous system. Heartbeat is controlled by the what? Nervous system or the brain. But this myogenic heart, their heartbeat originates within the what? Heart muscles, and these types of hearts continue to beat even after it is taken out from our body for the certain minutes. हामीले आफ्नो बडीबाट यो बाहिर निकाल्दा पनि यो केही मिनटसम्म they start their what? Heartbeat. They continue their what? Heartbeats. यहाँबाट के थाहा भयो भन्दाखेरि वास्तवमा यसको हार्टबिट भनेको ब्रेनको अन्डरमा रहेनछ। यसको हार्टबिटलाई ब्रेनले कन्ट्रोल गर्दैन, ब्रेनले ओरिजिन गरेको होइन। यो भनेको त हार्टको मसल्सबाटै के भएको छ त? ओरिजिन भएको छ, डेभलप भएको छ भन्ने कुरा यसले के हुन्छ त? क्लियरिफाई गर्छ। यो भयो हार्टको दुईटा point, mesoderm layer, mesodermal in origin, human heart is myogenic heart, and what types of heart is what? Myogenic heart. So myogenic heart means the heart which continue to beat even it is taken out from our body if, for the certain times, and these types of heart, in these types of heart, heartbeat is not under the what controls of our central nervous system, and heartbeat itself originate from this what heart muscles. यो भयो के को बारेमा भन्दाखेरि जेनरल इन्ट्रोडक्सन्स हार्टको बारेमा। अनि यो ह्युमनको हार्ट कति च्याम्बरको छ? ह्युमन हार्ट is कति च्याम्बरको छ भन्नुहोस् त?
Four chamber.
Yes, human heart is four chamber. हाम्रो हार्ट भनेको के छ भन्दाखेरि त यो फोर च्याम्बरको छ, ठिक छ। ह्युमन हार्ट is के भन्ने त? फोर च्याम्बर, यानि कि two auricles and what? Two ventricles. That is two auricles and two ventricles. ल, यति कुरा के छ? यति कुरा बुझ्नु भयो कि भएन त्यो भन्नुहोस् पहिला।
बुझ्यो सर।
सर।
ल, and what is the study about heart call? जुन तपाईँले मुटु सम्बन्धी अध्ययन गर्ने साइन्सलाई के भन्छ हामी त? कार्डियोलोजी। नाम त सुन्नुभयो होला तपाईँहरूले। कार्डियोलोजी नाम सुन्नु भएको छ कि छैन?
सुनेको छ सर।
हो, कार्डियोलोजी भनेको के भन्ने त? स्टडी अबाउट के भन्ने हो? हो, स्टडी अबाउट हार्ट, मुटु सम्बन्धी अध्ययन गर्ने एउटा बायोलोजीको एउटा सानो एउटा ब्रान्चलाई के भन्छ हामी त? कार्डियोलोजी भन्छ। अब स्टडी अबाउट हार्ट मतलब के भयो? हार्टको स्ट्रक्चर, हार्टको फङ्सन अथवा मुटुसँग रिलेटेड के छ भन्दाखेरि रोगहरूको बारेमा, तिनीहरूको रोकथामहरूको बारेमा सबैको स्टडी हुन्छ केमा त यो कार्डियोलोजी। र तपाईँको हार्टको विशेषज्ञलाई अथवा स्पेसलिस्टलाई के भन्छ हामी त? कार्डियोलोजिस्ट। के भन्छ हामी त यो? कार्डियोलोजिस्ट। कार्डियोलोजिस्ट भनेको के भन्ने त? स्पेसलिस्ट अफ के भन्ने त यो?
स्पेसलिस्ट अफ के भन्ने त? हार्ट। ल, अब यति कुरा बुझ्नुभयो भने यो अलिकति लेखिहाल्नु त फटाफट, त्यसपछि अगाडि बढिहाल्छौँ हामी। कि लेख्नु हुँदैन? मेटाइदिउँ कि के गर्नुहुन्छ?
मेटाइदिनु सर, भइहाल्छ।
यो त हुरी पता जस्तो कुरा गर्न थाल्यो आदित्यले त।
सर, एकैछिन पर्ख्नु।
ओके, ल लेख्नुहोस्। आदित्यले त हुरी पता जस्तो कुरा गर्न थाल्यो, के छ?
एकछिन सर, एकछिन।
धेरै पढिसकेको छ सर यिनीहरूले।
हो रहेछ।
नआएकै राम्रो थियो यो।
आदित्यले हुरी बतास ल्याउँछ है।
कहाँ सर, हाम्रो साइन्स टिचर अहिलेकोले केही पनि पढाउँदैन सर राम्रो।
त्यस्तो कुराहरू लाइभमा छ हामी, त्यस्तो कुरा नबोल्नुहोस् है आदित्य, कारबाहीमा परिन्छ फेरि। तपाईँलाई थाहा छैन हाम्रो यो भिडियो लाइभ भइरहेछ भनेर, अब सुन्यो भने त मार्छ भयो त आदित्यलाई।
कसले सुन्छ?
लाइभ छ त, हामी यो लाइभ भिडियो भइरहेछ अहिले।
भिडियो हेर्ने मान्छेले सुन्छ।
ल, एकचोटि लेख्नुहोस्, त्यसपछि हामी अझै हर्टको यो लोकेसनको बारेमा, साइजको बारेमा, त्यसको बारेमा अगाडि पढ्छौँ हामी।
भयो सर।
सबैलाई लेखेर दिनुहोस् न है, 1-2 मिनट अझै पर्खिनुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ। खुसी आचार्य लेखिसक्नु भएको?
छैन सर, एकछिन।
त्यही त, लेख्दै गर्नुहोस्। खुसी, यो नोरी, त्यसपछि के के छ अरू, अनुष्का, लेख्नुहुन्छ भने लेखिसकेपछि भन्नु होला।
सर।
हजुर।
त्यो तल के लेख्नु भएको?
कुन यो?
हजुर।
Two auricles, AURICLES, two auricles and two ventricles. दुईटा अरिकल र दुईटा के भयो त? भेन्ट्रिकल्स।
अनम्युट।
ल, भइसक्यो मेटाउँ। ल, अब त्यसपछि अब हामीले के लेख्छौँ भन्दाखेरि त लोकेसन अफ हार्ट। ल, लोकेसन अफ हार्टमा तपाईँको ह्युमनको हार्ट कहाँ हुन्छ भन्नुहोस् त? कुन क्याभिटीमा छ भन्दाखेरि के भन्ने त यो?
Located in thoracic cavity. Located in thoracic cavity, slightly left side of chest. Located between lungs. ल, ह्युमनको हार्टको लोकेसन कहाँ भयो भन्दाखेरि थोरासिक क्याभिटी भनेको चेस्टको, छातीको क्याभिटीलाई के भन्ने हामी? Thoracic cavity, slightly left side of chest, located between के भन्ने त? लङ्स। हामीसँग दुईटा लङ्स छ, लङ्सको के हुन्छ तपाईँको यो ठ्याक्कै बिचमा छ है त। यो भयो लोकेसन्स। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि लोकेसन पछाडि हामीले यसको shape and size, shape and के भन्ने त यो साइज, यसको सेप र साइजको बारेमा हेर्नुहोस्। Shape and size of heart कस्तो छ सेप र साइज? ल, यसको तपाईँको सेपको कुरा गर्नुहुन्छ भने के भन्ने भन्दाखेरि त यो human heart is slightly triangular. Human heart is slightly triangular in shape and about size of fist. Size of fist. On average, heart is about 12 centimeter. ल, सेप र साइजको कुरा गर्नुभयो भने के भन्ने त? ट्रायङ्गुलर, हल्का ट्रायङ्गुलर सेपमा छ र साइज अफ फिस्ट भनेको तपाईँको यस्तो हातको, तपाईँ यस्तो बनाउनु पर्ने एउटा यो साइज अफ फिस्ट भयो, यति हुन्छ है। र एभरेजमा तपाईँको कति हुन्छ भन्दाखेरि it is about 12 centimeter in length. अब रह्यो कुरा के छ भन्दाखेरि त अब about weight of human heart, weight of human heart. अब हाम्रो यो मुटुको कति वेट हुन्छ हेर्नुहोस्। Weight is about
1 pound.
300 gram to 350 gram. यो भनेको 300 ग्रामदेखि लिएर 350 ग्रामसम्म के हुन्छ तपाईँको हुन सक्छ। लोकेसन भयो, shape size, shape and size of heart भयो, वेट अफ के भन्ने त यो ह्युमन हार्ट भयो। अब कोभरिङ अथवा लेयर अफ हार्ट। अब हार्टको लेयर हेर्नुहोस्, कतिवटा लेयर छ? जम्मा तिनवटा लेयर। एपिकार्डियम, त्यसपछि नम्बर 2 मा हुन्छ मायोकार्डियम, र तेस्रोमा हुन्छ तपाईँको इन्डोकार्डियम। ल, ह्युमनको हार्टमा कति तह हुन्छ?
कति लेयर हुन्छ भनेपछि ह्युमन हार्टमा जम्मा तिनवटा लेयर हुन्छ, एउटा एपिकार्डियम, मायोकार्डियम र के भन्ने त यो इन्डोकार्डियम, अथवा यसलाई पेरिकार्डियम पनि भन्छ। एपिकार्डियमलाई के भन्ने त यो पेरिकार्डियम पनि भन्छ है त। यो भनेको सबैभन्दा बाहिरको लेयर भयो, आउटर मोस्ट लेयर। मायोकार्डियम भनेको मिडल लेयर, मिडल लेयर, र इन्डोकार्डियम भनेको के भन्ने त यो इनरमोस्ट, इनरमोस्ट लेयर। ल, ह्युमनको हार्टको जम्मा कतिवटा लेयर हुन्छ भन्दाखेरि एपिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम र एपिकार्डियमलाई के भन्ने त पेरिकार्डियम पनि भन्छ। के भन्छ त यो? पेरिकार्डियम। यानि कि यसलाई के भने आउटर लेयरको नाम के भयो त यो पेरिकार्डियम पनि भन्छ। यानि कि यो एपिकार्डियम अथवा पेरिकार्डियम भनेको डबल लेयर हुन्छ, दुईटा तहमा हुन्छ यो। अनि त्यो लेयरमा चाहिँ के हुन्छ तपाईँको एउटा फ्लुइड हुन्छ जसलाई के भन्छ हामी त पेरिकार्डियल फ्लुइड। र त्यो पेरिकार्डियल फ्लुइडले के गर्छ भन्दाखेरि तपाईँको बाहिरबाट हार्टलाई के हुन्छ फ्रिक्सनबाट बचाउँछ है त, अथवा बाहिरको चोटपटकहरूबाट बचाउने काम चाहिँ कसले गर्छ तपाईँको यसले गर्छ। त लेयरको बारेमा सोध्यो भने के भन्ने त ह्युमनको हार्टमा जम्मा तीन तहको लेयर हुन्छ, बाहिरको एपिकार्डियम अथवा पेरिकार्डियम, मायोकार्डियम र के भन्ने त यो इन्डोकार्डियम। अब तपाईँको types of muscles, type of muscles, type of muscles in heart. हाम्रो मुटुमा कस्तो किसिमको मसल्स हुन्छ भन्दाखेरि के भन्ने त heart is made of cardiac muscles. Heart is made of cardiac muscles. Cardiac मसल्सबाट बनेको छ मात्रै यो। And what is the special properties, what is the special features of these muscles? यो मसल्सको फिचर्स के हो? Special features. Cardiac muscles, cardiac muscles never gets tired. यो टायर्डनेस कहिले पनि हुँदैन, यो मसल्स कहिले पनि थाक्दैन। त्यही भएर हाम्रो हार्टमा एउटा स्पेसल मसल्स हुन्छ जसलाई के भन्छ हामी त कार्डिक मसल्स। र यो कार्डिक मसल्सैबाट बनेको छ। हाम्रो हार्टमा कुनै हड्डीहरू पनि छैन। Our heart is totally muscular structure and it is made of only one type of muscle, that is what cardiac muscles. And this cardiac muscle never gets tiredness. तपाईँको हेर्नुहोस् त, जब तपाईँको जाइगोट बन्छ, जाइगोट बन्ने बित्तिकै केही दिन पछाडि त्यहाँ हार्टबिट सुरु हुन्छ। त्यति बेलादेखि अहिलेसम्म मान्छेले बाँचुन्जेलसम्म के हुन्छ यो they continue their what beating rate, but then to the heart muscle they gets what never tired. अब हाम्रो हार्टमा त के अरे हाम्रो बडीमा थुप्रै किसिमको मसल्सहरू छ। तपाईँको voluntary muscles, involuntary muscles, cardiac मसल्सहरू हुन्छ। त भोलिन्टरी मसल्स तपाईँको के हुन्छ, भोलिन्टरी पार्टहरूमा हुन्छ। हेर्नुहोस्, हात खुट्टामा भयो, थोरै हामीले हिँड्यो, थोरै केही कुरा खेल्यो भने, कुद्यो भने के हुन्छ, हात खुट्टाहरू दुख्छ कि दुख्दैन? तर कार्डिक मसल्समा त्यस्तो फिचर्सहरू चाहिँ हुँदैन है। This cardiac muscles is what special features is they gets never what tired, they never gets what tired, and it is only found in the what human heart. ह्युमनको हार्टमा मात्रै पाउँछ, अरू कतै पनि पाउँदैन। त्यसपछि अर्को हेर्नुहोस्, ब्लड भेसल्स, ब्लड सप्लाई अथवा ब्लड भेसल्स। ब्लड भेसल्स, ब्लड भेसल्समा तपाईँको दुईटा याद गर्नुहोला। एउटा तपाईँको हुन्छ कोरोनरी आर्टरी। यो कोरोनरी आर्टरीले के गर्छ भन्दाखेरि यसले सप्लाइज, कस्तो ब्लड सप्लाई गर्छ भन्दाखेरि यो oxygenated, supply oxygenated blood to muscles, To muscles of के भन्ने त यो हार्ट। हाम्रो हार्टको मसल्सलाई त अक्सिजन चाहिन्छ र त्यो अक्सिजन सप्लाई गर्ने मुख्य काम चाहिँ कसको हो भन्दाखेरि त के भन्ने त यो कोरोनरी आर्टरी। र अर्को तपाईँको के हुन्छ भन्दाखेरि अर्को तपाईँको हुन्छ coronary vein. Coronary vein, coronary vein भनेको के हो त? यसले के गर्छ त? Collects deoxygenated blood from कहाँ त? From muscles of heart, from muscles of, यहाँ देखेन होला होइन? देखिन्छ कि देखिँदैन? यहाँ यो मेटाइदिन्छु, माथि लेखिदिन्छु है त। ल, एउटा यो कोरोनरी आर्टरी भयो अनि यहाँ म लेख्छु ल कोरोनरी भेन। कोरोनरी भेनले के गर्छ हेर्नुहोस्। कोरोनरी भेनले के गर्छ त? Collects deoxygenated blood from heart muscles. Cardiac मसल्सबाट डिअक्सिजनेटेड blood भनेको कार्बन डाइअक्साइड मिक्स भएको ब्लड यसले ल्याउँछ र यसले चाहिँ के हुन्छ? अक्सिजन सप्लाई गर्छ। यो भयो एउटा के छ भन्दाखेरि त हार्टको जेनरल इन्ट्रोडक्सन्स भयो। हार्टको लेयरको बारेमा हामीले पढ्यो, हार्टमा कस्तो मसल्स हुन्छ भनेर पढ्यो, हार्टको मसल्समा कसले अक्सिजन सप्लाई गर्छ, कसले प्योर ब्लड सप्लाई गर्छ, कसले त्यहाँबाट कार्बन डाइअक्साइड मिसिएको ब्लड कसले त्यहाँबाट बाहिर निकाल्छ, त्यो कुराको बारेमा भयो। बुझ्नुभयो कि भएन? ल, यो कुरा पनि सबै लेख्नुहोस्, अलिक छिटो लेख्नुहोस् है। ल, यो लेखेको कुराहरू अलिक पढ्दै पनि गर्नुहोस् बेला बेलामा, धेरै टाइम दिनु पर्दैन, कम्तीमा दिनमा आधी घन्टा पढ्नुभयो भने भइहाल्छ। बुझ्नुभयो आदित्य? यो गइसक्यो आदित्य?
नो सर, यहीँ छु।
ए ल, बुझ्नु भइरहेछ नि?
Yes sir.
ल ल, लेख्दै गर्नुहोस्, लेखेर पढ्यो भने सजिलो हुन्छ, नत्र यो क्लास एकदम बोरिङ हुन्छ। फेरि लेखेन भने आज लेख्छु भोलि लेख्छु हुँदा हुँदै यो वर्ष जान्छ।
जाही पड़तै, परसू खन जाही पड़तै। काल्हि कहै छियै, देखी न, काल्हि के मात्र छुट्टी भेलै, परसू होतै खेत रोपतै कि आब कथी करतै नहि करतै, बियो है भऽ गेल, कथी करतै नहि करतै, जन होतै। परसू जन। नहि गेल नहि कथी होतै।
180 मिटरको।
ल, लेखिसक्नु होला, मेटौँ।
भइसक्यो सर।
सबैजना भयो?
Yes, sir.
ल यहाँ सुन्नुहोस् है सबैजनाले। अब यो पेरिकार्डियल फ्लुइड यो भनेको कहाँ हुन्छ भन्दाखेरि it is present in the what pericardium layer. मैले अघि नै भनेको थिएँ पेरिकार्डियम लेयर भनेको डबल लेयर हुन्छ। त्यो डबल लेयरको बिचमा चाहिँ के हुन्छ तपाईँको यो फ्लुइड हुन्छ। र यो फ्लुइड भनेको के को काम गर्छ भन्दाखेरि तपाईँको हार्टलाई बाहिरको चोटपटकबाट के हुन्छ यसले प्रोटेक्सन गर्छ। चोटपटक लागिहाल्यो भने हार्टको भित्री भागसम्म के हुन्छ जान दिँदैन। Allow smooth movement during what heart beat. जब मुटुको धड्कन भएको बेलामा उसले के हुन्छ त स्मुथ मुभमेन्ट भनेको फ्रिक्सन्स हुन दिँदैन। एन्ड प्रोटेक्ट हार्ट फ्रम के भन्ने त यो फ्रिक्सन्स। अब हार्टको कम्पार्टमेन्ट कतिवटा कम्पार्टमेन्ट छ भन्दाखेरि human heart is divided into what four compartment, that is two auricles and what two ventricles. माथिको दुईटा च्याम्बरलाई अरिकल र तलको दुईटा च्याम्बरलाई के भन्ने भेन्ट्रिकल्स। अब longitudinally it is divided into what right and left part by के भन्ने त सेप्टम। ह्युमनको हार्टलाई राइट र लेफ्ट पार्टमा डिभाइड गरेको छ बिचबाट। कसले डिभाइड गरेको छ भन्दाखेरि सेप्टम। पछि हामीले त्यो डायग्राम बनाउँदाखेरि यो पुरा क्लियर भइहाल्छ, यो सेप्टम भनेको कहाँ रहेछ, कस्तो राइट पार्ट, कसलाई भने लेफ्ट पार्ट भनेर। अहिले बुझ्नुहोस् कि ह्युमनको हार्ट चाहिँ के हुन्छ longitudinally it is divided into two part, that is right part and what left part. And in human heart there is a no chance of what mixing blood between this what compartment. Auricles अथवा भेन्ट्रिकल्सहरू जम्मा चारवटा कम्पार्टमेन्ट छ भने अरिकल्सको ब्लड चाहिँ भेन्ट्रिकल्ससँग के हुन्छ त there is a no chance. Right पार्टको blood left पार्टमा के हुन्छ मिक्स हुँदैन। अक्सिजनेटेड र डिअक्सिजनेटेड, प्योर र इम्प्योर ब्लडहरूको बिचमा पनि मिक्सिङ हुने चान्स हुँदैन। किन हुँदैन मिक्सिङ हुने चान्स भन्दाखेरि सबैभन्दा पहिले त सेप्टम पनि हुन्छ र जम्मा के हुन्छ भाल्भहरू हुन्छ। यो भाल्भहरूले के हुन्छ तपाईँको ब्लडहरूको के छ भन्दाखेरि त ब्याक फ्लो हुन दिँदैन अथवा मिक्सिङ हुन दिँदैन। त अब यो के छ कतिवटा भाल्भ छ भन्दाखेरि ह्युमनको हार्टमा चारवटा भाल्भ छ, ट्राइकस्पिड, बाइकस्पिड, पल्मोनरी र के भन्ने त यो आरोटिक भाल्भ। अब यो सबै भाल्भको फङ्सन, यो सबै भाल्भको के हो त सबै भाल्भको एउटै फङ्सन हो। ह्युमनको हार्टमा भाल्भको एउटै मात्रै फङ्सन हो कि to prevent from back flow of के भन्ने त ब्लड। एकचोटि ब्लड अगाडि बढिसकेको ब्लडलाई फेरि पछाडि फर्किन दिँदैन। भाल्भ जहिले पनि तपाईँको कुन डाइरेक्सनमा ओपन हुन्छ भन्दाखेरि त अन्ली वान डाइरेक्सन, युनि डाइरेक्सनमा मात्रै ओपन हुन्छ, अगाडि ओपन मात्रै हुन्छ तर गइसकेको ब्लडलाई फेरि पछाडि रिभर्स ब्याक हुन दिँदैन। त ओभरअलमा इन अ सेन्टेन्स बुझ्दाखेरि सबै भाल्भहरूको एउटा मात्रै काम हो, to prevent from back flow of के भन्ने त ब्लड। यो भयो ह्युमनको हार्टमा कतिवटा भाल्भ छ, कतिवटा कम्पार्टमेन्ट छ, पेरिकार्डियल फ्लुइड कहाँ हुन्छ, यसको काम के हो। यो भयो के त हाम्रो आजको क्लासको भयो जेनरल इन्ट्रोडक्सन। ह्युमनको हार्टको ओरिजिन कहाँबाट भयो, कसरी डेभलपमेन्ट भएको छ हार्ट, त्यो कुराहरू मात्रै हामीले पढ्यौँ। अब भोलिबाट हामीले बाहिरको मोर्फोलोजी र भित्रको मोर्फोलोजी यानि एक्सटर्नल मोर्फोलोजी अफ हार्ट र इन्टरनल मोर्फोलोजी अफ हार्टको बारेमा छुट्टै हेडिङ बनाएर फेरि के गर्छौँ त हामी पढ्छौँ। त्यो भनेको तपाईँको लङ क्वेसन्समा आउने के हो त क्वेसन्सहरू है। ल यति बेला लेख्नुहोस् न अलिक छिटो, योबाट के बुझ्नुपर्ने छ, केही गाह्रो भयो भने भन्नु होला है।
सर सेप्टम भनेको?
यो सेप्टम भनेको नि, यो सेप्टम भनेको कस्तो भन्दाखेरि अब यसलाई मसल्सहरूबाट बनेको एउटा के छ भन्दाखेरि त हार्ड स्ट्रक्चरलाई के भन्ने त्यसलाई सेप्टम। यो फेरि अब बोन पनि होइन, यो हड्डी पनि होइन, तर यसलाई हामीले के भन्छौँ भन्दाखेरि लाइक के भन्ने कार्टिलेज, कुरकुरे हड्डीहरू हुन्छ नि, जस्तै यो नाकको बिचमा राइट र लेफ्ट नोजको बिचमा छ नि, यो बिचमा डिभाइड गर्ने एउटा कार्टिलेज, त्यो पनि एउटा के हो त सेप्टमै हो। त यो बुझ्नुहोस्, यो सेप्टम भनेको हड्डी पनि होइन, यो पुरै मसल्स पनि होइन, इन्टरमिडिएट स्टेज हो, जसलाई के भन्छौँ हामी त सेप्टम, अथवा यसलाई के भन्ने त कुरकुरे हड्डी बुझ्नुहोस् न, यसलाई कुरकुरे हड्डी बुझ्नुहुन्छ, कार्टिलेज भनेको कार्टिलेज बुझ्छ, कुरकुरे हड्डी हो कार्टिलेज भनेको।
Yes sir.
ल अरू केही छ?
सर भयो भने लिक गर्दा हुन्छ।
हुन्छ।
सर भल्भ भनेको?
यस्तो यो भल्भ भनेको नि, यो भल्भ भनेको तपाईँले यसलाई यसरी बुझ्नुहोस्, त्यो बाइसाइकलको भाल पिन हुन्छ नि ट्युबमा।
हजुर सर।
अनि त्यो भाल पिनले के गर्छ, हामीले बाहिरबाट हावा दिँदाखेरि त्यो के हुन्छ, भाल्भ त ओपन हुन्छ, उसले जान दियो भाल्भलाई है, भाल्भले के हुन्छ तपाईँको हावा जान दिन्छ, तर ट्युबमा फेरि हावा बाहिर निस्किन दिन्छ?
होइन सर।
हो, दिँदैन त। भनेपछि अब जान दियो आउन दिएन, त यो भाल्भको पनि काम के हो हर्टमा त हावा जाँदैन, हर्टमा तपाईँको ब्लड फ्लो हुन्छ, त यसले के हुन्छ अगाडि ब्लड अगाडि जान दिन्छ, त्यो फेरि रिभर्स ब्याक भएर आउन दिँदैन। यो भनेको एउटा भाल्भ भनेको के बुझ्नुहोस् भन्दाखेरि एउटा यो स्लिट लाइक स्ट्रक्चर हो जसले ब्लडलाई ब्याक फ्लोबाट के हुन्छ त रोक्छ। यसरी बुझ्नुहोस् यसलाई, स्लिट लाइक स्ट्रक्चर। स्लिट भनेको के छ भन्दाखेरि पोरस मेम्ब्रेन जस्तो हुन्छ, ब्लडलाई के हुन्छ अगाडितिर जान दिन्छ तर पछाडि रिभर्स ब्याक हुन दिँदैन, त्यस्तो स्ट्रक्चर हो। मस्कुलर स्ट्रक्चर बुझ्नुहोस् यो पनि एउटा के हो slit like structure, muscular structure that prevents back flow of blood in के भन्ने त ह्युमन हार्ट। भाल्भ तपाईँको एउटा डाइरेक्सनमा मात्रै ओपन हुन्छ है, दुईटा डाइरेक्सनमा ओपन हुँदैन। Valve only opens in one direction, that is what unidirectional हुन्छ। के हुन्छ तपाईँको यो युनिडाइरेक्सनल इन के भन्ने त नेचर। अरू केही छ? ल छैन भने यो लेख्नु होला अनि यो भइसकेपछि लिभ गर्नु होला है। आजको क्लास यहाँसम्म मात्रै, अब बाँकी कुराहरू भोलि हामी, भोलिको टपिक के हुन्छ हाम्रो external morphology and internal morphology of human heart, जुन क्वेसन लङ क्वेसनमा आउँछ तपाईँको। ल नत्र स्क्रिनसट गर्नुहोस् न, मेरो मोबाइलको ब्याट्री पनि लास्ट स्टेजमा गइसकेको छ, 1%मा झरिसक्यो। स्क्रिनसट गर्नुहोस् ल। स्क्रिनसट गर्नुहोस् अनि लिभ हुनुहोस्। अब खानासाना खाँदै गर्नुहोस्, अरू क्लासको लागि रेडी बस्नुहोस्। गर्नुभयो स्क्रिनसट? स्क्रिनसट गर्नुहोस्।
भयो सर, भयो।
ओके ल लिभ गरेँ म त्यसो भए।